श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्रसिंह भण्डारीले वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित बनाउन स्पेशल टास्क फोर्स गठन गरी काम गरिने बताउनु भएको छ। उहाँले व्यवसायीहरूलाई अग्रसर बनाएर क्षेत्रका विकृतिहरू हटाउनु पर्नेमा जोड दिनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्रसिंह भण्डारीले वैदेशिक रोजगारको क्षेत्रलाई व्यवस्थित बनाउन स्पेशल टास्क फोर्स बनाएर काम गर्ने बताउनु भएको छ। 25औं अन्तर्राष्ट्रिय आप्रवासन दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री भण्डारीले वैदेशिक रोजगारका क्षेत्रमा धेरै गुनासो आउने गरेको भन्दै यसलाई व्यवस्थित बनाउन स्पेशल टास्क फोर्स बनाएर काम गर्ने बताउनु भएको हो। मन्त्रालय मातहत रहने टास्क फोर्समा सीआईबी, अपराध महाशाखा लगायतलाई सहभागी गराएर काम गर्ने उहाँले बताउनुभयो। उहाँले वैदेशिक रोजगार क्षेत्रमा देखिएका विकृति अन्त्य गर्न व्यवसायीहरू नै अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। जेनजी आन्दोलनपछि अब सुशासनका क्षेत्रमा सुधार गर्न नसके अर्को ठूलो विस्फोट हुन सक्नेतर्फ सबै सजग हुनुपर्ने उहाँको भनाइ छ। मन्त्री भण्डारीले वैदेशिक रोजगारका क्षेत्रले मुलुकको अर्थतन्त्रमा धेरै सहयोग गरेको भन्दै यस क्षेत्रलाई सुधार गर्नुको विकल्प नभएको धारणा राख्नुभयो।
सरकार श्रम आप्रवासनको समग्र चक्र पूर्व प्रस्थानदेखि पुनर्स्थापनासम्मको कार्यलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन निरन्तर प्रयत्नशील छ। वैदेशिक रोजगार नीति 2060लाई प्रतिस्थापन गरी राष्ट्रिय श्रम आप्रवासन नीति 2082 लागू गरिएको छ।
संयुक्त राष्ट्रसङ्घको सन् 1990 डिसेम्बर 18मा आप्रवासी श्रमिक र तिनका परिवारका सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि पारित गरेको दिनको सम्झनामा विश्वभर अन्तर्राष्ट्रिय आप्रवासी दिवस मनाइने गरिन्छ। अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएमद्वारा प्रकाशित विश्व आप्रवासन प्रतिवेदन अनुसार विश्वभरि अनुमानित 28.1 करोड मानिस आप्रवासीका रूपमा रहेका छन्। नेपालमा कुल गार्हस्थ उत्पादनमा विप्रेषणको हिस्सा 1/4 भन्दा बढी रहेको छ।